ए।
त्यस्तो सन्तान हेर, आज यो घरमा एउटा अगरबत्ती पनि बाल्दैनन्।
यहाँ बगैँचा सुवेडी थियो, यो अहिले
माछा
कतिसम्मको भूतको घर हुन्छ त?
धेरै नबोल्नु न मान्छे।
सुवेडीकी छोरी।
यहाँ दुला कति गर्छ बिचरा।
भगवान गर्नलाई कति गर्नुपर्छ, सबैले गर्छन् नि आफ्नो काम।
हजुरबा चाहिँ
कसले कसलाई पाल्छ र? काम नगर्ने र नगर्ने।
दिङलाबाट आएको यहाँ मगरहरूले
त्यो त आफै यहाँ
अनि कसैले कसैलाई पालेको हुँदैन त, अर्काको परिवार पालेको हुँदैन त कसैले पनि।
तेरो बाउ बाजेहरूले ल्याएको
अनि आफ्नो परिवार पाल्नलाई जसले पनि काम गर्छ नि।
लेखापढीको पुरा ज्योतिषी अनि ल्याएको, ल्याएर यो जग्गा त्यसै दिएर एक साल भात पनि खान दिएर राखेको राणाहरूले मेरो हजुरबालाई।
यहाँ लामो काम छ दुलाको। त्यो लामो अलिकति बिचरा कसलाई अनि उहिले मान्छे कम काम गर्छ उहिले मान्छेले
मेरो हजुरबाको नाम सिद्धि कल्ल।
उहिलेका मान्छेले त गर्छन् नि, अहिलेकाले पनि गर्छन् नि।
तर
होइन, हजुरबाले 75 वर्षको उमेरमा पनि दह्रो जोत्नुहुन्थ्यो।
मेरा बाउ बाजेले केही उन्नति गरेनन्, मैले त उन्नति कुनै पनि गरेन।
हो।
गरेको बिचरा
मैले त के गरेन, मैले त मगरलाई त पानी पियाएर छोडिदिएको।
जाँडो नखाएपछि त अनि खानेलाई त के भयो त?
8-9 वर्षहरू मात्रै गरेँ, सबै गरेर लागेको थियो, कसैले सकेन मलाई।
गरेको
अनि अग्निका बाउले घोडामाथि आएर सबै मकै लुटेर लगिदिए पनि पो त एक ताली मित्रलाल बुढाले।
संसार जोडेँ, मकै झाँसेर लगिदियो, हरेकै गरेर र पनि पचेन, फेर्दा दिनु परेको लादी काटेर छोडेको मैले।
गरेको कुरा
मगरको चाहिँ लादी नै काटेर छोडेको
अग्निका बाउलाई लादी काटेको मित्रलाललाई।
साफै नै गरेँ।
गरेको।
दिल्ली मान्छे थियो न्यायाधीश, घोडालाई घाँस काटिदिन्थे, भात खान पनि दिइहाल्थ्यो, भातै पकाउन लाउँथे मलाई। एक लुगा कमेसुरा पनि हालिदियो
दुध उम्लिन आँट्यो अनि भात डाटा चलेन।
दिल्ली जाने विषयले, एक कमेसुरा पनि हालिदियो दिल्ली जाने लेखाले।
अनि त्यस्तो कहाँ पाउनु, अनि त्यस्तो कहाँ पाउनु त है त्यो
अर्काको मुद्दा पनि बोक्थेँ, त्यो मारे मुहेको मुद्दा बोकेँ, त्यो जाँतो सिधाइ सिपाही कुदिदिएको।
फेरि दुला फेरि कराएको छु यहाँ कुरा सुन्नु नि पहिला।
अर्काको मुद्दा बोकेर पनि पैसा कमाउँथेँ, आफ्नो मात्रै होइन अर्काको पनि बोक्थेँ।
तिमीले त्यो गरेर
गएपछि एक साता चाहिँ धनकुलै बस्दै म घरमा फेरि घर आएँ फेरि नि दुई माउ भैँसी र
के अरे अब बुवाको तारिकको त्यो कागज चाहिँ नि
यता सुन्नु नि फेरि
दुई माउ भैँसी र दुई माउ गाई चाहिँ हरमेसा हलगोलु जङ्गी जङ्गी, अनि दुईवटा भैँसी दुईवटा गाई आमाले सबै दुहुन्थे। दुहेर ए मै पार्दा घिउ चौथाइको चौथाइ दुर्गे सुजालाई कति खुवाएँ, न्यायाधीशलाई कति खुवाएँ घिउ।
यसो न काका, तपाईँ त्यस्तो गरेर नातिहरू के भयो नातिहरू अहिले हो भन त, नातिहरू के गर्यो त अहिले लखपति भइसक्यो
नातिले पनि कमायो,
हो होइन भन त,
ओए मालदाजु लखपति होइन त करोडपति।
किरणले कमाउनु सक्नु कमायो,
हो त्यही त हो भन त।
किरणले खुट्टै घुमायो।
यसो न तपाईँले यस्तो गरेर यहाँ नातिहरू के गर्छ नातिहरूले त्यो पो त
किरणलाई नचिन्ने त मान्छे छैन,
ए बोल्न दिनु नि, उहाँ ऊ भिडियो गर्दैछ के, भिडियो
बिचरा
ज्याउरा छ किरण।
गर्दैछ, बोल्न पो दिनु त।
हजुरआमा बोल्न सक्नुहुन्न?
बिचरा
अब त कसले भाग्नुहुन्छ र, अब केही गर्ने उपाय छैन,
हो त्यो थाहा छैन काका,
अब सकियो।
अब बाउले प्रगति किन गर्नु पर्यो र?
अब पर्दैन।
मलाई भन्दैछ त।
अब त बसी बसी सफा लुगा चाहिँ बाउको धोइदिनुपर्छ त्यति नै।
यहाँ मान्छे खै मान्छे चाहिँ
मान्छे गएर आगो अगुठोले मुखमा हालिदिन्छु है म।
आधा
एउटा भैँसी छ,
मलाई त रिस नउठाउने, त्यसपछि कहिले आइन्दा नबोल्नु मसँग।
ओट्रो पट्रो सार्नु पर्ने, सोर्नु पर्ने,
मान्छे खोइ, मान्छे खोइ,
खै धुनु यहाँ बुढाहरू
आत्मा हरियान खेलाएको छ।
मान्छे बिना मान्छे बस्छ?
खै धुनु खै त यहाँ धुनुको मान्छे कोही
धुने मान्छे खोइ? हाम्रो घरमा को आउँछ धुन? अर्को मान्छे आइदिन्छ धुन?
खै त यहाँ मान्छे
आफ्नो घरका परिवारको आफैले धुनुपर्छ नि।
अनि सानले त आफै खेर लाग्नुपर्छ सानले।
खुट्टै घुमायो तिमीले त्यतिखेर त खुट्टै घुमाएको हो भनेर भन्छ
कसले त्यसो भनेको?
मेघालय
मेघाले दुर्गे।
ए, यहाँ आएको थियो
पहुलले चाहिँ के भन्थ्यो, नाउँ चाहिँ लाटो राखिदिएछ, मान्छे चाहिँ ज्याउरा बाठो
कफी कफी कफी
हाँसी भँदै उताबाट।
बाठो अति नै बाठो भन्छ पहुलले।
त्यो कफी
नाउँ चाहिँ लाटो राखिदिएछन्, मान्छे चाहिँ अति बाठो
अनि हामीले पनि त लाटाको श्रीमती।
भनेर भन्छ पहुलले।
पहिला पहिला। अनि त्यो नराम्रो नाम राखिदिँदाखेरि केही हुँदैन भन्थे नि त, होइन? नराम्रो नाम राखिदिँदा कसैको छिटछिटै बित्थ्यो नि छोराछोरी। अनि त्यो
यो लाटाको सन्तानले केही रहेछ घाँस चोरेर भन्थ्यो नि।
नराम्रो नाम राखिदियो, जस्तो गुइए राखिदियो होइन,
म त भात खाने मन लागेर
अनि भात त भराभरि भात त नखाएर कहाँ हुन्छ?
अनि त्यसपछि लाटो त्यस्तो के के नाम राखिदियो भने अलिक छिटो बित्दैन भन्थ्यो नि त।
लु हिँडिहाल्नु अहिले तातो भात दुध तातो छ अहिले। लु हिँड्नु, भाइ पनि दुध खा।
आमाले कति दुध खाने भन्नुभएको थियो।
खाना।
आमालाई अहिले दिनु नि रोटी र दुध।
दियो अघि।
मगर थिएन, अरू थिएन।
थियो।
तर बाजे त अति नै बाठो, प्रतिदिन मगर पनि साह्रै बाठो, घोडामाथि रातो घोडामा चढ्थ्यो।
अनि
अनि स्टेपका
कुरो गरेपछि
बाउ त बाउ चाहिँ
स्कुलका मिस सबै आए, चिया पकाउँछु भनेको बाबु।
10जना मान्छे बसेको ठाउँमा कुरो गर्दाखेरि ठ्याक्कै निस नखाने कुरो गर्थ्यो प्रतिदिनले।
अनि बाबुलाई चिया पकाएर लग्यो, अब तिनजना टेका टेका
हाम्रो बाजेले होला होला।
अँ
अनि तपाईँको बुवा चाहिँ कति वर्षको उमेरमा बित्नुभयो?
छोरोपट्टि कामे हो, भरोसा कामे,
दिवसकी बुढी र
सल्लाह गरेन, सल्लाह गरेन।
गीत गाउन मात्रै जानेको त्यसले, त्यो गीत गाउनु र स्वास्नी ल्याउन मात्रै जानेको, त्यति मात्रै जानेको त्यसले, असल जानेन।
हो हो हो।
अब बाउले सम्पत्ति जति कमाएकै थियो,
के त उसलाई के त अघि
धान त कति थन्काउँथ्यो थन्काउँथ्यो नि, घरमा आँटी नआँटी।
अनि
अब 22 मुरी 3 रुपियाँ फल्थ्यो, भिल्लाबाट
अनि
रविना एउटा पानी दिएको छु।
30 मुरी जति ल्याउँथ्यो। अनि घर वरिपरि त्यो तल बरालको सानताल सबैतिर हुँदिलो गर्दाखेरि त कति हुन्छ हुन्छ 50-60 मुरी धान हुन्थ्यो।
हुन्छ।
त्यो धान सबै कोही बेच्थ्यो, खालि सेतारो
अनि
बहिनी दिएर
तपाईँको बुवा चाहिँ कति वर्षको उमेरमा बित्नुभयो?
है।
तपाईँको बुवा कति वर्षको उमेरमा बित्नुभएको?
बाउ
80 कट्या थिए?
काले कालो 84 वर्ष उमेर,
ए आमा?
14 वर्षमा
84-85 वर्ष।
आमा चाहिँ छिटै बित्नु भयो होइन?
बाजे बाजेको
ए बाउको उमेर त मैले काटिहालेँ नि, कहाँ काटे काटे।
अनि कहाँ हाम्रो हजुरबा त 79 वर्षमै खस्नु भएको,
ए
के थाहा
होइन, हजुरबाको आमा पो छिटो खस्नु भएको त होइन? आमा छिटो खस्नु भएको होइन?
आमा त बेलैमा
आमा त उहिल्यै खस्नु भएको नि।
ए
हजुरबा 6 वर्षको हुँदै, अनि सानो हाम्रो कान्छी फुपू त वर्षीको मात्रै हुनुहुन्थ्यो अरे दुध खाने।
उहिले
ए
वर्षीको नानी हुर्काएको अरे लोग्ने मान्छेले।
वर्षिकै
अनि हाम्रो हजुर गोठाको बाले, अनि गोठाको बा त 79 वर्षमा खस्नु भएको 36 सालमा।
गाईको दुध खुवाएर, गाईको दुध खुवाएर हुर्काएको।
भाइ मलाई सोध्न पाल्नुहुन्थ्यो नि।
गाई पाल्नुहुन्थ्यो?
गाई त कति हो कति गाईमा भैँसीमा कति पालेको थियो,
ए दुध भनेपछि उहिलेदेखि दुध खाँचो थिएन तपाईँलाई?
अचम्मै खाएको दुध। बाउले पनि खाएको, मैले पनि दुध खाएको, खाएकै छु दुध, खाएसम्म खाएको छु दुध।
तत्रो छ त घाँस खानु
अहिले झन् भैँसीले कति दिन्छ दिन्छ,
तत्रो छ त नि घाँस खानु।
यत्रो कुँडे छ, त्यो कुँडेभरि उसो ठुलो बाल्टीको एक बाल्टी दिन्छ भैँसीले दुध, बिहान बेलुकै दिन्छ। अनि अब फेरि लैनु गाई किनेर ल्याउने, त्यही अनुसारले किनिहाल्यो नि लैनु गाई। 3 मन आउँछ, मैले बारेको आउनेछु, 3 मन त आउँछ भनेको थियो, कति आएको नि सोधेको पनि छैन।
अनि अस्ति तिहारमा देउसी खेल्नुभयो?
खेलेँ
ए
खेलेँ,
जाने गाउँ क्या यता हामी गाउँतिर यता हाम्रो टोलमा गाउँ
तर अन्त होइन, यतै होइन त कहाँ सबैले बोलाएको थियो, बोलाउँछ।
जहिले तिहारमा देउसी चाहिँ खेल्नुहुन्छ है तपाईँले उहिलेदेखि नै?
हामी खेल्छ बुढा खेल्छ।
यता हिजो गाउँमा चाहिँ खेल्न कोही पनि छैन,
मान्छे छैनन् है?
छैन कोही पनि।
सबै बसाइ गयो।
एसीको बाबु थियो, त्यो पनि हिँडेको तल टिको लाउन त्यो थाहा गएन फेरि।
ए
ए भएन है।
सेरिया घर एउटा सिजनको मगर आएर बसेको थियो,
के भन्यो छामा?
त्यो पनि गयो?
गयो त्यो पनि। त्यस कारण खेल्न
अनि निन्द्रा बनाउँदैन
ए दुध खानुहुन्छ तपाईँ?
खान अघि खाएँ।
ए खानुभयो?
नबनाउनु। ल ल ल
अनि सुर्ती खान छोडेको कति भयो?
के छोड्ने?
कहाँ छोड्नु खान्छु
हो र?
ए सुर्ता खाएको खाएकै त्यसमा खोज्दा आउँछ सुर्तो।
ए खोकी लाग्दैन अनि? ए उ त्यो होला परको ठुटो, उ त्यो उ त्यो उ त्यो।
हुन्छ, अघि खाँदा खाँदा गरेर छोडेको हो, सुर्तीको बिजै छ त्यहाँ। अहिले त खान्न, अब खान्न, राति खान्न,
ए
होइन बाजेलाई यसपालि लामपत्ता सुरु लिएर यसमा हो बाजेलाई के बजारमा बजारमा पाइँदैन
राति चाहिँ खान्न।
ल
पर छ।
हिजो पनि दिनभरि पिसाब लागेन,
के भन्नुभएको हजुरआमा? नबोल्नु? ए
त्यतिकै हो रातभरि,
ए अस्तिदेखि नै?
रातभरि।
अस्तिदेखि नै?
अस्ति
ए।
धेरै दिन भयो।
तपाईँसँग नि बोल्नुहुन्न? ए।
बोल्थे घरिघरि। त्योले भन्थे। लौरो छैन भने लौरो, पानी छैन भने पानी।